नमस्कार, म रामप्रसाद घिमिरे, सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 2 को प्रदेश सचिव। आज पनि म कोरोना भाइरस अर्थात् कोभिड-19 सम्बन्ध मिडिया ब्रिफिङ लिएर उपस्थित भएको छु। कोरोना भाइरस अर्थात् कोभिड-19 को सन्दर्भमा प्रदेश नम्बर 2 सरकारले अन्तर्गत रहेको सामाजिक विकास मन्त्रालयले नियमित मिडिया ब्रिफिङ सञ्चालन गर्दै आएको कुरा यहाँहरूलाई विदितै छ। हामीले गर्ने यो मिडिया ब्रिफिङ नेपाल टेलिभिजनको इटहरी च्यानल, रेडियो नेपालको बर्दिवास स्थित प्रादेशिक प्रसारण केन्द्र र सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN लगायत देशका विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। आजको मिडिया ब्रिफिङमा प्रदेश नम्बर 2 सरकार मन्त्री परिषद बैठकले कोरोना भाइरस कोभिड-19 रोकथाम, नियन्त्रण तथा उपचारलाई लिएर गरेका केही महत्त्वपूर्ण निर्णयहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कोरोना भाइरस कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारका लागि आवश्यक क्षेत्र र विषयहरूको व्यवस्थापनका लागि प्रदेश नम्बर 2 सरकार तदारुकताका साथ विभिन्न नीतिगत निर्णय सहित कार्यान्वयनमा क्रियाशील रहेको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। विशेष गरी प्रदेश नम्बर 2 भित्र रहेका स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने आजको टड्कारो आवश्यकतालाई प्रदेश सरकारले हरसम्भव सम्बोधन गरिरहेको छ। कथन कदाचित कोरोनाको सङ्क्रमण फैलिएमा यस प्रदेशमा रहेका स्वास्थ्य संस्थाहरूमा उपचारका लागि आवश्यक प्रबन्ध गर्नुपर्ने र त्यसका लागि भौतिक पूर्वाधार, औषधि उपचार लगायत स्वास्थ्य सम्बद्ध जनशक्तिको व्यवस्थापन गर्नुपर्ने तथ्यलाई मध्यनजर गरी आज 2076 साल चैत 28 गते बसेको प्रदेश नम्बर 2 मन्त्री परिषदको बैठकले निम्न स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धि अर्थात् स्तरोन्नति गर्ने र भेन्टिलेटर तथा आइसियु बेड सहितको पूर्वाधारको विकास गर्ने निर्णय गरेको छ। जसअनुसार जलेश्वर अस्पताल महोत्तरी, पोखरिया अस्पताल पर्सा, भारदह अस्पताल सप्तरी, डुमरिया स्वास्थ्य केन्द्र धनुषालाई स्तर वृद्धि गरी 50 शैय्या क्षमताको बनाउने र यी अस्पतालहरूमा कोरोना भाइरस कोभिड-19 को नियन्त्रण, रोकथाम र उपचारको लागि भेन्टिलेटर र आइसियु बेड सहितको पूर्वाधार विकास गरी सञ्चालनमा ल्याउन सामाजिक विकास मन्त्रालयले आवश्यक व्यवस्था मिलाउने। त्यसैगरी बारा जिल्लामा रहेको कलैया अस्पतालमा कोरोना भाइरस अर्थात् कोभिड-19 को नियन्त्रण, रोकथाम तथा उपचारका लागि आवश्यक भेन्टिलेटर र आइसियु बेड सहितको पूर्वाधार विकास गरी सञ्चालनमा ल्याउने समेत आजको मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। कोरोना भाइरस कोभिड-19 को नियन्त्रण, रोकथाम तथा उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री तथा औषधि उपकरण खरिद गर्नका लागि गजेन्द्र नारायण सिंह सगरमाथा अस्पताल सप्तरीलाई रु 10 लाख प्रदेश सरकारले उपलब्ध गराउने निर्णय गरेको छ। र हिजो मात्रै उक्त अस्पतालको निरीक्षणको क्रममा त्यो अस्पताललाई केही रकम आवश्यक परेको भन्ने आएको हुँदा त्यो तत्काल 10 लाख उपलब्ध गराउने निर्णय प्रदेश सरकारले गरेको छ। कोरोना भाइरस कोभिड-19 रोकथाम, नियन्त्रण तथा उपचारका लागि विभिन्न क्षेत्रबाट सक्रियतापूर्वक विभिन्न कार्य सम्पादनमा जुट्नुभएका जनप्रतिनिधि, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी, स्वच्छकर्मी लगायत सम्पूर्ण पेसा र व्यवसायमा आबद्ध रहनुभएका व्यक्तिहरूको प्रयास र प्रयत्नलाई प्रदेश नम्बर 2 सरकार उच्च सराहना गर्दछ। विशेष गरी सम्बन्धित क्षेत्रको समस्या, जटिलता र चुनौतीलाई सम्बन्धित क्षेत्रमै व्यवस्थापन गर्ने वा कोरोना सङ्क्रमणका लागि अपनाइने सम्पूर्ण विधिलाई समाजका सम्पूर्ण पक्षले कार्यान्वयन गर्ने हो भने पक्कै पनि कोरोना सङ्क्रमणबाट हामीले आफू तथा आफ्नो समुदायलाई जोगाउन सक्दछौँ। कोरोना भाइरस कोभिड-19 रोकथाम, नियन्त्रण तथा उपचारका लागि क्रियाशील रहनुभएका सम्पूर्ण व्यक्ति वा क्षेत्रको सुरक्षाका लागि प्रदेश सरकारले विभिन्न निर्णय समेत गरिसकेको बेहोरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। विशेष गरी कोरोना भाइरस कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारका लागि पहिलो पङ्क्तिमा रहेर कार्य गर्ने, फ्रन्ट लाइनमा बसेर काम गर्ने व्यक्तिको मनोबल उच्च रहनुपर्ने तथ्य सर्वविदितै छ। यसका लागि कोरोना विरुद्धको अभियानमा जुट्नुभएका सबैको मनोबल उच्च राख्न तथा उहाँहरूलाई सहयोग गर्न सम्बन्धित सबै पक्षमा प्रदेश सरकार हार्दिक अनुरोध गर्दछ। कोरोना भाइरस कोभिड-19 रोकथाम, नियन्त्रण तथा उपचारको लागि सक्रिय रहनुहुने विभिन्न क्षेत्रका व्यक्ति वा पक्षलाई दृष्टिगत गरी प्रदेश नम्बर 2 को मन्त्री परिषदले महत्त्वपूर्ण निर्णय समेत गरिसकेको बेहोरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। जसअनुसार आज 2076 साल चैत 28 गते बसेको प्रदेश नम्बर 2 को मन्त्री परिषद बैठकले कोरोना भाइरस कोभिड-19 को नियन्त्रण, रोकथाम तथा उपचार कार्यमा संलग्न निजामती वा अन्य कर्मचारी, सरकारी, गैर सरकारी वा निजी क्षेत्रका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालक, सहयोगी, स्वच्छकर्मी वा अन्य कर्मचारी वा पदाधिकारीको कोरोना भाइरस कोभिड-19 को कारणबाट मृत्यु भएमा निजको परिवारलाई प्रदेश सरकारको तर्फबाट निजले राष्ट्र र जनतालाई पुर्याएको सेवाको कदर स्वरूप एकमुष्ट रु 50 लाख प्रदान गर्ने र उक्त रकम निजको सबैभन्दा नजिकको हकवालालाई नियमअनुसार उपलब्ध गराउने व्यवस्था मिलाउने। यो बाहेक पनि प्रदेश सरकारले उपलब्ध गराएको जोखिम भत्ता मैले यसभन्दा अगाडिको मिडिया ब्रिफिङमा यहाँहरू सबैलाई जानकारी गराएकै छु। त्यसै गरी रु 25 लाखको बिमा र क्षतिपूर्ति सम्बन्धी व्यवस्था समेत मैले यसभन्दा अगाडिको मिडिया ब्रिफिङमा यहाँहरू सबैलाई अवगत गराएको बेहोरा स्मरण गराउन चाहन्छु। सञ्चारकर्मी तथा सम्पूर्ण प्रदेशवासीहरू, हामीले यस मिडिया ब्रिफिङ मार्फत कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि प्रदेश नम्बर 2 प्रदेश सरकारले सञ्चालन गरेका कार्यहरूबारे यहाँहरू समक्ष जानकारी उपलब्ध गराउँदै आएका छौँ। हामीले यस मिडिया ब्रिफिङ मार्फत कोरोना सङ्क्रमण नियन्त्रणका लागि प्रदेश नम्बर 2 सरकारले स्वास्थ्य क्षेत्र लगायत सम्पूर्ण पक्षमा गरिरहेका तयारी, गतिविधि र कार्यहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ। विशेष गरी यस प्रदेश अन्तर्गत रहेका भारतसँग सीमा जोडिएका सीमा नाकाहरूको गतिविधि, प्रदेश सरकारले समुदाय स्तरमा प्रदान गरेका राहत कार्यहरू, कोरोना भाइरस सङ्क्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा प्राप्त भएको सहयोग राशि र सहयोग गर्ने व्यक्तिहरू वा संस्थाहरू, कृषि उत्पादनहरूको वितरण र बजारीकरणका लागि गरिएका प्रयासहरूबारे हामीले जानकारी प्रदान गरिरहेकै छौँ। प्रदेशमा रहेका क्वारेन्टाइन, आइसोलेसन र स्वाब परीक्षण लगायतका विवरणहरू पनि यो मिडिया ब्रिफिङ मार्फत प्रस्तुत गर्दै आएका छौँ। अब म गत 24 घण्टामा यस प्रदेशमा रहेका सीमाहरूसँग सम्बन्धित जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यस प्रदेश अन्तर्गत छिमेकी मुलुक भारतसँग सीमा जोडिएका 109वटा सीमा नाकाहरू पूर्ण रूपमा बन्द रहेका छन्। खुला सीमाका कारण लुकीछिपी आवाजावत गर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै आवश्यकता अनुसारको सुरक्षाकर्मी परिचालन र सुरक्षा व्यवस्था मिलाइएको बेहोरा समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले हिजोको मिडिया ब्रिफिङको क्रममा सर्लाही जिल्लामा रहेको सोनवर्षा नाकाबाट भारत हुँदै नेपाली नागरिकहरू नेपाल प्रवेश गर्न खोजेको र उनीहरूमध्ये केहीलाई भारततर्फकै क्वारेन्टाइनमा राखिएको र सम्पर्कमा नआएकाहरूको खोजी भइरहेको विवरण प्रस्तुत गरेका थियौँ। यस सम्बन्धी थप स्पष्ट पार्न म थप जानकारीहरू यहाँहरू समक्ष आजको यस ब्रिफिङमा उल्लेख गर्न चाहन्छु। रोजगारीको सिलसिलामा भारतको उत्तर प्रदेश राज्यस्थित कानपुर भन्ने ठाउँमा गएका सर्लाही जिल्लाका बासिन्दाहरू हिजो चैत्र 27 गते सर्लाही जिल्ला मलङ्गवा नगरपालिका 8 स्थित सुनवर्षा नाकाबाट नेपाल प्रवेश गर्न खोजेकोमा भारतीय सीमा सुरक्षा बल एसएसबीले 27 जना उनीहरूलाई रोकेर भारतको सीतामढी जिल्लाको सीमावर्ती बजार सोनवर्षामा रहेको क्वारेन्टाइनमा राखिएको बुझिएको छ। हिजो नै त्यसै नाकाबाट प्रवेश गर्न खोज्ने अन्य 3 जनालाई पनि उक्त क्वारेन्टाइनमा राखिएको र हालसम्म भारतीय सोनवर्षा बजारमा रहेको क्वारेन्टाइनमा 43 जना नेपाली नागरिकहरू रहेको बुझिएको छ। त्यसैगरी भारतको कानपुरमा रहेको आलु गोदाममा काम गर्ने 185 जना मजदुरहरू भारतको सोनवर्षा बजारमा आएका र उनीहरू नेपाल प्रवेश गर्ने तयारीमा रहेको सूचना प्राप्त भएपछि नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको थप बल सीमा क्षेत्रमा परिचालन गरिएको छ। अति आवश्यक सामग्रीहरूको आयात तथा निर्यातलाई निर्बाध रूपमा चल्न दिने नेपाल सरकारको निर्देशन अनुरूप पर्सा जिल्लामा रहेका विभिन्न भन्सारबाट मालवाहक सवारीका साधनहरू नेपाल भित्रिरहेका तथा खाली गाडीहरू भारततर्फ गइरहेका छन्। जसअनुसार हिजो चैत्र 27 गते पर्सा जिल्लास्थित वीरगञ्ज मूल भन्सार इनरवा नाकाबाट 14वटा तरकारी र फलफुल बोकेका गाडी नेपाल भित्रिएका छन्। सोही नाकाबाट 39वटा पेट्रोलियम पदार्थका खाली ट्याङ्कर र पिकअप भारततर्फ गएका छन्। त्यसैगरी पर्सा जिल्लामा नै रहेको एकीकृत भन्सार जाँच चौकीबाट 34वटा मालवाहक ट्रक, 28वटा रिफाइन आयल, 20वटा टेलर, 6वटा कन्टेनर र 44वटा एलपीजी ग्यास बोकेका बुलेट गरी जम्मा 123वटा मालवाहक गाडीहरू नेपाल भित्रिएका छन् भने नेपालबाट 23वटा मालवाहक, 17वटा पाम आयल र 3वटा फिक्स कन्टेनर सामान लिएर भारततर्फ गएका छन्। त्यसैगरी यसै नाकाबाट 154वटा खाली मालवाहक गाडीहरू समेत भारततर्फ गएका छन्। पर्सा जिल्लामै रहेको सुक्खा बन्दरगाहमा 159वटा कन्टेनर, 10वटा मालवाहक ट्रक र 8वटा स्पोन्ज आइरन लोड भई नेपाल भित्रिएका छन्। अब म यहाँहरूलाई प्रदेश 2 अन्तर्गत रहेका विभिन्न क्वारेन्टाइन र आइसोलेसनको सम्बन्धमा अपडेट प्रस्तुत गर्न चाहन्छु। प्रदेश 2 मा जम्मा 146वटा क्वारेन्टाइनहरू रहेकोमा 3087वटा बेड क्षमता छ। त्यसमध्ये अहिले 990 जना क्वारेन्टाइनमा हुनुहुन्छ भने होम क्वारेन्टाइनमा 1398 जना हुनुहुन्छ। आइसोलेसन बेडको क्षमता यो प्रदेशमा जम्मा जम्मी 208 छ भने अहिले तत्काल आइसोलेसनमा भएको सङ्ख्या जम्मा 7 रहेको छ। जिल्लागत विवरण हेर्दा सप्तरी जिल्लामा जम्मा 31वटा क्वारेन्टाइन छन्, त्यसमा 587 बेड क्षमता छ भने अहिले 249 जना क्वारेन्टाइनमा हुनुहुन्छ भने होम क्वारेन्टाइनमा 215 जना हुनुहुन्छ। आइसोलेसन बेडको क्षमता सप्तरी जिल्लामा 9 छ, अहिले कुनै पनि व्यक्ति त्यो आइसोलेसन बेडमा हुनुहुन्न त्यो जिल्लामा। सिराहामा क्वारेन्टाइन सङ्ख्या 17, बेड क्षमता 246, क्वारेन्टाइनमा भएको सङ्ख्या 138, होम क्वारेन्टाइनमा अहिले जम्मा 79 जना हुनुहुन्छ। आइसोलेसन बेडको क्षमता 40 भए पनि अहिले त्यहाँ एकजना पनि हुनुहुन्न। भने धनुषामा जम्मा 17वटा क्वारेन्टाइन छन्, त्यसमा बेड क्षमता 362 छ र क्वारेन्टाइनमा भएको सङ्ख्या 92 छ। होम क्वारेन्टाइनमा अहिले 62 जना हुनुहुन्छ भने धनुषा जिल्लामा अहिले आइसोलेसन बेडमा 7 जना हुनुहुन्छ र धनुषा जिल्लामा आइसोलेसन बेडको क्षमता 12 रहेको छ। महोत्तरी जिल्लामा 17वटा क्वारेन्टाइनमा 326 बेड छ र त्यहाँ अहिले 71 जना क्वारेन्टाइनमा हुनुहुन्छ, 803 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ भने आइसोलेसन बेडमा एकजना पनि हुनुहुन्न, जहाँ आइसोलेसन बेडको क्षमता 26 रहेको छ। सर्लाहीमा 20वटा क्वारेन्टाइनमा 555 बेड छन् र 555 बेड भएकोमा 233 जना अहिले क्वारेन्टाइनमा हुनुहुन्छ भने होम क्वारेन्टाइनमा 72 जना हुनुहुन्छ। आइसोलेसन बेडमा एकजना पनि हुनुहुन्न, त्यहाँ चाहिँ 30वटा आइसोलेसन बेडको क्षमता छ। बारा जिल्लामा 14वटा क्वारेन्टाइन छन् र 14वटा क्वारेन्टाइनमा 404 क्षमता छ, 62 जना क्वारेन्टाइनमा हुनुहुन्छ भने होम क्वारेन्टाइनमा जम्मा 57 जना हुनुहुन्छ भने आइसोलेसन बेडको सङ्ख्या 48 भए पनि अहिले त्यहाँ एकजना पनि आइसोलेसन बेडमा हुनुहुन्न। पर्सा जिल्लामा 14वटा क्वारेन्टाइनमा 286वटा बेड छन् भने क्वारेन्टाइनमा अहिले जम्मा 84 जना हुनुहुन्छ, होम क्वारेन्टाइनमा 60 जना हुनुहुन्छ, आइसोलेसन बेडमा एकजना पनि हुनुहुन्न, त्यहाँ आइसोलेसन बेडको क्षमता 28 रहेको छ। अब म यो क्वारेन्टाइन र आइसोलेसनको अपडेट यहाँहरू समक्ष प्रस्तुत गरिसकेपछि थोरै यो स्वाब कलेक्सनको बारेमा, स्वाब टेस्टको बारेमा संक्षिप्त रूपमा म प्रस्तुत गर्न चाहन्छु। यो प्रदेशमा जम्मा जम्मी 254वटा स्वाब कलेक्सन भएको छ हिजोको मितिसम्म र 254 स्वाब कलेक्सन भएको मध्ये नतिजा आउन बाँकी 135 छ। अहिलेसम्म नतिजा आएको 119 छ। नतिजा आएकोमा 119मै नेगेटिभ नतिजा आएको अवस्था छ। र यो प्रदेश नम्बर 2 अन्तर्गत अहिले यो प्रयोगशाला स्थापना गरिसकेपछि यहाँबाट अन्यत्र स्वाब टेस्ट गरेको विवरण, स्वाब टेस्ट गरेको चाहिँ स्याम्पलहरू नपठाउने गरिएकोमा अहिले स्वाब टेस्ट कलेक्सनको सङ्ख्या बढेको हुँदा अहिले केही स्वाबहरू चाहिँ अब हामी काठमाडौँमा परीक्षणको लागि पठाइरहेका छौँ। र अन्त्यमा यो प्रदेश नम्बर 2 सरकारले कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि चालेका प्रयासहरूको सन्दर्भलाई आम जनसमुदायसम्म पुर्याउन सहयोग गर्नुहुने नेपाल टेलिभिजनको इटहरी च्यानल, रेडियो नेपालको बर्दिवास स्थित प्रादेशिक प्रसारण केन्द्र र सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN लगायत देशका विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यो मिडिया ब्रिफिङबाट म यहाँहरू समक्ष बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।